नमस्ते साथी हो, सुनौंकथासंसार च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म सङ्गीता गुरुङजीको नारी कथा सङ्ग्रहको नीरा दिदी र एकादेशको कथा र सोनाम कथाको वाचन गर्नेछु। लु सुन है त साथी हो। कथा भनेपछि सोनाम हुरुक्कै हुन्थ्यो। कसैले क मात्र उच्चारण गर्यो भने पनि उसका दुवै कानहरू ठाडा ठाडा भइहाल्थे। कथा सुन्नको लागि ऊ प्राय गरेर नीरा दिदीको चाप्लुसी गर्दथ्यो। नीरा टाढाको साइनाबाट उसकी दिदी पढ्थिन्। पहाडको पाखाबारी पहिरोले लगेपछि नीराका बाले नीरालाई सोनामका बुबा आमालाई जिम्मा लगाएका थिए। काफलबोटे जेठा भनेर गाउँमा उहाँलाई चिनिन्थ्यो। नीरा सोनामकी आमालाई भान्साको काममा सघाउँथिन्। उनको कथा भन्ने कला बेजोडको थियो। खास गरेर राजकुमार राजकुमारीहरूको कथा भन्दा त झन कथा सुनाउने मात्र होइन, कथा देखाइ नै दिन्थिन् उनी। उनको यस खुबीको कारण सोनामका साथीहरू भने सोनामको खुसामत गर्ने गर्दथे। सोनामकी आमाले घर अगाडि एउटा सानो फुलबारी बनाउनु भएको थियो। त्यस फुलबारीको बीचमा दुवै दुबोले भरिएको सानो चौर पनि थियो। सोही चौरमा साँझ परेपछि सोनाम र उसका साथीहरू नीरा दिदीको प्रतीक्षा गर्दथे। यदि उनले ढिलो गरिन् भने सोनाम भान्साको कोठामा उभिएर भन्थ्यो, "नीरा दिदी, म सघाउन आऊ?" अनि उनी पनि हतार हतार साँझको खाना पकाइवरी कथा सुनाउन चौरमा पुग्थिन्। कथाको भण्डारै थियो सोनामकी नीरा दिदीसँग, जति भने पनि नसिद्धिने। कथामा राजकुमारीलाई राक्षसले कोरा हानेको वर्णन गर्दा उनी आफैलाई दुखे जस्तो गर्थिन्। राजकुमार र राजकुमारी मिलेको प्रसङ्ग उनी फुरुङ्गै पर्दै सुनाउँथिन्। राजा र रानी छुटेको बेला उनको आँखाबाट बलिन्द धारा आँसु बग्दथ्यो। उनको कथामा सबै चुर्लुम्म डुब्दथे। भर्खर 19औं वर्षमा हिँड्दै गरेकी उनी आफै पनि कुनै राजकुमारीभन्दा कम सुन्दर थिएनन्। हरेक साँझ सोनामको फुलबारीको चौरमा बसेर कथा सुनाउने नीराको कथा सुन्ने सोनाम र उसका साथीहरूको नियमित रुटिन नै बनेको थियो। यस रुटिनमा त्यतिखेर सङ्कट आयो जतिखेर नीराका बा नीरालाई लिन भनेर आउनुभयो। पहाडमा ठूलो भेडागोठ भएको अधवैँसे धनीसँग बिहे छिनी उहाँ छोरीलाई लिन आउनुभएको थियो। एक्कासी आएर छोरीको बिहे छिनेको र हुनेवाला दुलाको श्रीमतीले भर्खरै चार सन्तान छोडेर बितेको कुरा सुनाएपछि भने सोनामकी आमाले साह्रै नराम्रो मान्नुभयो। राजकुमार र राजकुमारीको कथामा गोता लगाइरहने नीरा पनि भक्कानो छोडेर रुन थालिन्। सोनामको बुबाले सम्झाउन कोसिस गर्दै भन्नुभयो, "दाइ, एकचोटि फेरि सोच्नुस्।" "सोचिसकेँ कान्छा, धेरै सोचेर यो विचार गर्या हुँ। अब तँ नकरा।" दाइको कठोर जवाफ सुनेपछि सोनामको बुबा चुप लाग्नुभयो। अन्तिम कोसिस स्वरूप सोनामले हात जोड्दै भन्नुभयो, "ठुलाबा, नीरा दिदीलाई नलानुस् न। नीरा दिदी यहीँ हामीसँग बस्नुहुन्छ नि।" कसैको केही लागेन। नीरा रुँदै बाको पछि लागेर गइन्। बगरेको खसी तानेर लगेझैँ त्यो दृश्य कुनै एकादेशको कथाभन्दा कम थिएन। सोनामको बालमनले यसैगरी मूल्याङ्कन गर्यो नीरा दिदीको गाउँ फर्काइएको। सोनामलाई लाग्यो नीरा दिदीको यस कथामा ऊ पनि एक पात्र भएको छ। उसलाई चित्त नबुझेको कुरा के थियो भने उसकी नीरा दिदीका कथाहरूमा सधैँ जित राजकुमार र राजकुमारीको हुने गर्दथ्यो। तर यहाँ त सरासर जित राक्षसको भइरहेको थियो। उसको मन साह्रै साह्रै नमिठो भएर आयो। रुवाई रोक्ने कोसिसमा अनुहार पनि विरूप भयो। जे भए पनि राक्षसको अगाडि रोएर ऊ निरीह देखिन चाहँदैन थियो। दृश्यलाई साक्षी भावले हेरिरह्यो। नीरा गइन्, कथाहरू पनि बिलाए। दिनहरू बित्दै गए। यसैगरी धेरै वर्षहरू बिते। सोनाम ठूलो भयो। कलेज पढ्ने भयो। बीएको फाइनल परीक्षा सकेपछि बिदामा पहाड हेर्न जान्छु भनी परीक्षा दिनु अगावै सोनामले आफ्ना बा आमालाई राजी गरायो। परीक्षा सकेको भोलिपल्ट ऊ विमान चढेर पहाडको पुर्खौली जमिनमा खुट्टा टेक्न पुग्यो। यसअघि पहाड उसले सिनेमामा मात्र देखेको थियो। पहाडमा ऊ आफन्तहरूलाई भेटेर दङ्ग पर्थ्यो। पुगेको चौथो दिन ऊ ठुली फुपूको घरमा पाहुना बन्न पुगेको थियो। फुपूले भदाको लागि आँगनमा आफ्नो हातले बुनेको लम्पट ओछ्याइदिनुभयो। आँगनमा लम्पटमाथि बसेर भात खाँदै गर्दा पल्लो घरमा कुनै लोग्ने मान्छे चिच्याएको सुनियो। आवाज रक्सी खाएको मान्छेको हो भनेर सोनामले मनमनै अड्कल काट्यो। फुपूले दिगदार मानेर भन्नुभयो, "रातो दिनको यही चाला छ। काफलबोटे दाइले पनि बेकाम गरेर गए, राजकुमारी जस्ती छोरीलाई राक्षसको हातमा दिएर।" वर्षौंपछि राजकुमारी शब्द सुनेर सोनाम झसङ्ग भयो। उसलाई आफ्नो बाल्यकाल याद आयो। काफलबोटे भनेपछि उसले नीरा दिदी र नीरा दिदीको बुबा दुवैलाई एकचोटि सम्झियो। ऊ हतपत उठेर पर्खालनिर पुग्यो। पर्खालबाट हेर्दा उसले नसोचेको दृश्य देख्यो। उसकी नीरा दिदीलाई एकजना लोग्ने मानिसले भाटाले हिर्काउँदै थियो। त्यो दृश्य देखेर ऊ विचलित भयो। तर अचानक दृश्य परिवर्तन भयो। कुन शक्तिले हो, नीराले भाटा आफ्नो दायाँ हातले च्याप्प समातिन्। भाटा थुतेर पर हुत्याइदिइन्।
देब्रे हातले त्यो लोग्ने मान्छेलाई जोडले धकालिदिन्। त्यो मानिस भुइँमा बजारियो। नीराको बदलिएको रूप देखेर त्यो मानिस पनि छक्क पर्दै चुप लागेर हेरिरह्यो। नीरा भने लामो पाइला चाल्दै भित्रतिर लम्किन्। सोनाम छक्क भएर यो दृश्य हेरिरहेको थियो। उसलाई लाग्यो, नियतले फेरि एकपटक उसलाई नीरा दिदीको जीवन कथामा एउटा पात्रको रूपमा उभ्याइदिएको छ। तर यसपटक भने नीरा दिदीले भन्ने गरेको कथामा जस्तै राजकुमारीको जित भएको छ। यसपटक सोनामले मन नमिठो हुन परेन। अनुहार पनि रुवाई रोक्दै बिगार्नु परेन। ऊ अगाडि बढ्दै गरेकी नीरा दिदीलाई साँच्ची भावले हेरिरह्यो। साथी हो, कथा कस्तो लाग्यो? हजुरहरूलाई मन पर्यो कि परेन? अर्कोचोटि पनि यस्तै कथा लिएर उपस्थित हुनेछु। त्यसैले लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।